चाहिँ सुरक्षाकर्मी चाहिँ करिब 7 जना चाहिँ घाइते भएको हामीलाई जानकारी आएको छ।
गर्दछौँ। तपाई प्रधानमन्त्रीज्यू, सांसदहरू, तपाईहरू अहिले सदन चलिराखेको छ, त्यो सदनमा तुरुन्तभन्दा तुरुन्त सदन मार्फत र क्याबिनेटको बैठक बसेर यो केबल कार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्, नत्र भने यो ताप्लेजुङलाई अशान्त बनाइराख्ने तपाईहरू कारक द्वन्द्वकारी आतंककारी हुनुहुनेछ। हो कि होइन साथीहरू? जनतालाई गोली हान्ने शासक आतंककारी तानाशाही हो कि होइन? यो अहिलेको सरकार त्यही भएको छ। त्यसैले तपाई आतंककारी शासकहरूलाई तपाईहरूको पक्षमा हाम्रा सशस्त्र प्रहरी साथीहरूको गोली तपाईहरूको प्रति फर्किन्छ, फर्किन्छ कि फर्किँदैन साथीहरू? म तपाईहरूलाई अनुरोध गर्छु, जनतामा गोली नहान्नुहोस्। केपी ओलीको कारणले, यो सरकारको कारणले यहाँ चाहिँ द्वन्द्व फैलिएको छ। उहाँलाई फर्काइदिनुहोस्, यो साम्य हुन्छ। तपाईँले यो 0 डिग्रीमा बस्नु पर्दैन। तपाईँहरू खालि नुनको सुजो गरेर जनतालाई गोली नहान्नु होला। म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङ भन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाईँ यो यहाँका सांसदहरू, तपाईँहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईँहरू जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने, तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि अर्को ठाउँको जनता बोल्न नपाउने भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो साथी? दियो कसैले? चन्द्र ढकाल ताप्लेजुङको हो? होइन भने चन्द्र ढकालको त्यो पात सुकेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, तपाईँ जनताको प्रतिनिधि हो कि चन्द्र ढकालको प्रतिनिधि हो? चन्द्र ढकाल, म तपाईँ अमिर महाजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँले नगरपालिका शान्तिपूर्ण रूपमा चलाउनको लागि, नगरपालिकाको विकास गर्नको लागि जित्नु भएको, तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ? हो कि होइन साथी? भन्नु। यो नगरपालिका, फुङलिङ नगरपालिकालाई, ताप्लेजुङलाई अशान्त बनाउने कारक तत्त्व आज अमिर महाजनजी बन्नुभयो। त्यसैले तपाईँले त्यसलाई तुरन्त सच्याउनुहोस्। म यहाँ ठेकेदार साथीहरूलाई पनि यो हरकत भइसकेपछि, राज्यको हरकत भइसकेपछि तपाईँहरूले ठेक्का गर्नको लागि यो देशभर खुल्ला छ, करोडौंको ठेक्का, अरबौंको ठेक्का पाउन सकिन्छ त्यहीँ पनि। केवल यसैमा झुन्डेर नबस्नुहोस् र समुदाय, जिल्लावासी, राष्ट्रव्यापी गद्दार नबन्नुहोस्। यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले यही बेला निर्णय गर्नुहोस्, तपाईँहरूको डोजर फिर्ता लानुहोस्, तपाईँहरूको कामदारहरू फिर्ता लानुहोस्, अन्य ठाउँमा ठेक्कापट्टाको काम गर्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईँले चाहिँ केबल कार बनाउनुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग छ। तर यो मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईँले आँखा गाड्न पाउनुहुन्न। तपाईँले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईँले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो यो, टाउको शिरसँग जोडिएको डाँडा हो यो। यो केवल तपाईँहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन। हो त साथी हो? त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको के अरे सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नु पर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा के अरे प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईँहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिने छन्, त्यही बन्धक भएर बस्ने छन्, अनि यहाँ हामी रजाई गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन, र अर्को तपाईहरुले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, के अरे जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केबल कार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ के अरे लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईहरुले तुरुन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईहरुले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईहरुलाई लागेको होला, एकचोटि गोली खानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईहरुले देख्नुभयो नि, तपाईहरुले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा आज 1500 भन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएका छन्, हो कि होइन? अब यो 1500 जनतालाई गोली हान्ने यदि तपाईहरु दुस्साहस दुष्प्रयास गर्नुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईहरु जागिर खाँदै हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री तपाईहरु पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै के अरे सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि एउटा निजी कम्पनीको सबै कुरामा स्वामित्वमा जिम्मा नदिनको लागि हामीले यो भूमिका निर्वाह गर्न नपरोस्। यसलाई ठिक बेलामा ठिक समयमा राज्य सरकार, चन्द्र ढकाल ठेकेदार, अमिर महाजनज्यू लगायत सबैले सहज रूपमा चाहिँ भूमिका गरेर निकास निकालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आज हामीले फेरि पनि भन्छु, यो एउटा सानो फिल्मको कुरा गर्ने हो भने कास्टिङ हामीले देखाएका छौँ। अब फुल फ्लेजको फिल्म देखाउनलाई तपाईहरुले वातावरण नबनाऊ, त्यसैमा जनताको हित छ, यो देशको हित छ, ताप्लेजुङको हित छ। म यो कुराको विनम्र अनुरोध गरेर सबै सङ्घर्षकारी साथीहरू, संरक्षणकारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, संयम हुनको लागि ढुङ्गा नहानौ। जय मुकुम्लो, जय मुकुम्लो।